नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आजको भिडियोमा म चाहिँ कतार र दुबईबाट केही भिसाहरू झरेछ। त्यो भिसाहरू काठमाडौँको, नेपालको काठमाडौँको कुन कुन मेन पावरमा भिसाहरू आएछ र कुन कुन कम्पनीको भिसाहरू छ र काम चाहिँ के के को लागि भिसाहरू छ, त्यो सबै म यो भिडियोमा अपडेट दिन्छु। भिडियो लास्टसम्म हेर्नुहोला र जुन साथीहरू मेरो च्यानलमा फर्स्टचोटि आएछ, त्यो साथीहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, यो रेड कलर बटनलाई च्यानललाई दबाएर सब्सक्राइब गरिदिनु होला र बेल आइकन निस्केपछि बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु होला। मेरो नेक्स्ट भिडियो आएपछि सबभन्दा पहिला नोटिफिकेसन आफूले पाउनुहुन्छ। ल साथीहरू, म जान्छु ल्यापटपको स्क्रिनमा अनि त्यहीँ गएर सबै प्रोसेस तपाईँहरूलाई बताउँछु, भन्छु होइन, देखाउँछु, लाइभ देखाउँछु, लाइभ प्रुफ दिन्छु। त्यो मेन पावरमा कुन कुन मेन पावरमा छ, कुन कुन भिसा छ र काम चाहिँ के छ। ल साथीहरू, जाउँ ल्यापटपको स्क्रिनमा। साथीहरू, भिडियो राम्रो लाग्यो भने भिडियो लाइक गरिदिनु होला, साथीहरूसँग पनि सेयर गरिदिनु होला। ल साथीहरू, म जान्छु आफ्नो ल्यापटपको स्क्रिनमा।
ल साथीहरू, म चाहिँ यहाँ आफ्नो ल्यापटपको स्क्रिनमा आइसकेको छु होइन। यसको लिङ्क चाहिँ म यो भिडियोको डिस्क्रिप्सनमा हालिदिन्छु। यहाँ लिङ्कमा क्लिक गरेपछि तपाईँ यहाँ पुग्छु होइन। यहाँ लेखेको छ लेटेस्ट जब र यहाँ लेखेको छ गल्फ जब डिमान्ड भनेर। यहाँ लेखेको छ job vacancy in LTC International Qatar होइन। त्यस्तै यहाँ चाहिँ LLC job vacancy for carpenter job demand from Qatar लेखेर यहाँ चाहिँ कतार लोकेसनमा कतार दिएछ। यहाँ चाहिँ साइटको नाम छ र यहाँ चाहिँ कन्ट्र्याक्ट दिएछ। त्यस्तै यहाँ चाहिँ अप्रिल 15, 2021 को आजको डेटमा यो भिसा चाहिँ यो साइटमा रिलिज भएछ। यसलाई म भ्यू मोरमा क्लिक गरेर हेर्छु के के छ, फेसिलिटी के के छ, सेलेरी के के छ होइन, सेलेरी कति छ, कुन कम्पनी छ होइन, कुन मेन पावरमा आएछ। त्यसो यसलाई भ्यू मोरमा क्लिक गरेर तपाईँ हेर्नुहोला। भ्यू मोरमा क्लिक गरेपछि तपाईँलाई यस्तो प्रकारको एउटा फाइल दिन्छ। साथीहरू, अब यो ल्यापटपले म किनभने ल्यापटपले पनि हुन्छ, कम्प्युटरले पनि हुन्छ अनि मोबाइलले पनि मजाले हुन्छ। तपाईँहरूले टेन्सन लिनु पर्दैन। यहाँ चाहिँ required company in Qatar looking for candidate from Nepal, interested worker are request to apply as soon as possible। यसलाई रिक्वेस्ट अब कतार गभर्मेन्टले भनेछ। अब यस्तै यो साइडको अलिकति लेख्नुपर्छ। त्यस्तै यहाँ लेखेको छ please verify the LT number from the official website Department of Foreign Employment। अब यो डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्ट भनेको हाम्रो गभर्मेन्टको साइट छ होइन। अब त्यस्तै यहाँ लेखेको छ प्लिज भेरिफाई गर्नको लागि। अब यो लाइसेन्स नम्बर, यो जुन मेन पावरको लाइसेन्स नम्बर छ, यो रेलीमा लाइसेन्स नम्बर रेली छ कि छैन त्यो चेक गर्नको लागि यो भनिरहेछ। त्यस्तै यहाँ चाहिँ फुड अकोमोडेसन प्रोभाइड कम्पनीले गर्छ र कन्ट्र्याक्ट प्रोभाइड 2 इयर्स छ। Working days 6 days per week, एक हप्तामा 6 दिन काम हुन्छ र त्यस्तै working hours 8 hours per day, एक दिनमा 8 घन्टा काम हुन्छ। भिसा र टिकट प्रोभाइड कम्पनीले गराइन्छ होइन। त्यस्तै यहाँ चाहिँ करेन्ट मेन पावर मेन्टाजो। अब साथीहरू, यहाँ चाहिँ सेलेरीको पोजिसन, सेलेरीको डिटेल आइसकेको छ। जब पोजिसन लेखेको छ र मेल अनि फिमेल र सेलेरी, यो चारवटा अप्सन लेखेको छ। कार्पेन्टर चाहिँ दुईवटा चाहियो, फिमेल चाहिँदैन, मेलमा मात्रै दुईवटा कार्पेन्टर चाहियो। सेलेरी चाहिँ 36,000 रहन्छ। ड्राइभर चाहिँ तिनवटा र 72,000 सेलेरी रहेछ र सेल्सम्यान चाहिँ पाँचवटा, यो चाहिँ फिमेल रहेछ, 42,000 सेलेरी छ होइन। अब यसको चाहिँ एक्सपायरी डेट यो भिसाको चाहिँ कति दिनको छ। अब leave 30 days annual leaves, return ticket 2 years, facility yes, facility पनि छ। डेली वर्क हर्स 8 घन्टा र विकली 6 डेज। अनि क्वालिफिकेसन जिरो, नपढेको पनि हुन्छ। वर्किङ एक्सपिरियन्स अकर्डिङ पोजिसन, अब पोजिटिभ स्मार्ट टिम्स मेम्बर होइन। त्यस्तै अलिकति म तल गर्छु। यसको एक्सपायरी डेट कहाँ छ, यहाँ सबै लेखेर छ। यो न्युजमा छ, मोन्टेजेस ओभरसिज प्राइभेट लिमिटेड लेखेर आइरहेछ। अब यो चाहिँ कलङ्की काठमाडौँ नेपाल र यसको नम्बर चाहिँ यो छ र प्राइभेट यो मेन पावरको नाम भइसक्यो। अब म तपाईँहरूलाई एकचोटि गुगलमा चेक गर्नको लागि यो पेस्ट गरेको छु, त्यो एकचोटि हेर्छु आएछ कि छैन। अब तपाईँहरू यहाँ हेर्नु होला, यहाँ लेखेछ, यहाँ तल 2 नम्बरमा हेर्नु होला, मेन्टेज, यो मेन्टेज ओभरसिज प्राइभेट लिमिटेड, मेन्टेज ओभरसिज.com लेखेर आइरहेछ। यो साइट चाहिँ रियल छ साथीहरू। अब म तपाईँहरूलाई अर्कै भिसाको तर्फ लाग्छु होइन। तपाईँहरू यस्तो गरेर चेक गर्दा हुन्छ। अब कन्ट्याक्ट नम्बर पनि पाइहाल्छ त्यहीँबाट। अब यो युएईको पनि भिसा छ। अब यो म तपाईँहरूलाई कतारको देखायो, अब म युएईतर्फ लाग्छु। साथी, यसलाई म ब्याक गर्छु। ब्याक गरेपछि यहाँ युएईको अप्सन आउँछ। युएईको अप्सन आएपछि म तपाईँहरूलाई, ल साथीहरू, म ब्याक आइसकेँ होइन। ब्याक आएपछि म यसलाई अलिकति स्क्रोल तल गर्छु। तल गरेपछि अब पहिला म कतारको देखायो। अब यहाँ चाहिँ धेरै प्रकारको चार पाँचवटा भिसाहरू छ। यहाँ चाहिँ म तपाईँहरूलाई अब सर्टकटमा बताइरहेको छु। तपाईँहरू भ्यू मोरमा क्लिक गरेर सबै डिटेल पाउँछ। यहाँ चाहिँ job vacancy for Emirate Security Service LLC, job vacancy for security guard, job demand for UAE। यो चाहिँ दुबईको लागि छ, युएईको लागि। यो पनि 15 अप्रिलको भिसा आएछ।
अब त्यस्तै यसलाई म अलिकति अझै तल गर्छु। तल गरेपछि म तपाईँलाई अझै यो युएईको भिसा थियो हैन, सेक्युरिटी गार्डको। त्यस्तै यहाँ जब भ्याकेन्सी, यहाँ चाहिँ म यसलाई ओपन गरिसक्यो। ओपन गरेपछि म यसलाई तल गर्छु। यो चाहिँ क्लिनरको लागि छ। यो भ्यू चाहिँ यहाँ भ्यू मोरमा क्लिक गरेपछि यो भ्यू चाहिँ 59 जनाले यो फाइल चाहिँ हेरिसकेछ। अब यसलाई अलिकति म तल गर्छु। तल गरेपछि म तपाईँहरूलाई देखाउँछु हैन। यहाँ चाहिँ प्लिज सेम कुराहरू लेखेछ यहाँ। त्यस्तै यहाँ चाहिँ यो परदेशाई इन्टरनेसनल प्राइभेट लिमिटेड यो कम्पनीको यो सरी मेन पावरको नाम छ। म यो पनि सर्च गर्छु, यो मेन पावर रेलीमा छ कि छैन। अब यसमा यो भिसा निस्के छ कि छैन त्यो पनि म चेक गरेर तपाईँहरूलाई देखाउँछु। अब तपाईँहरू यो रिक्वायर्ड मेन पावर लेखेको छ र परदेशाई इन्टरनेसनल प्राइभेट लिमिटेड लेखेर आइरहेछ, यो मेन पावरको नाम छ। अब म तपाईँहरूलाई डाइरेक्ट यो मेन पावरको साइटमा गएर चेक गर्छु। यो त nepalijob.com अर्कैको साइट हो। अब यसलाई म डाइरेक्टै अब मेन पावरको साइटमा गएर तपाईँहरूलाई देखाउँछु रियलमा त्यो मेन पावरमा भिसा छ कि छैन हैन। छ भने कसरी कन्ट्याक्ट गर्ने, के एप्लाई गर्ने, त सबै प्रोसेस म तपाईँहरूलाई देखाउँछु। त्यहाँको कन्ट्याक्ट नम्बर यहाँ लेखिरहेको छ pardesai.com NP लेखेर। अब इन्टरनेसनल मेन पावर छ यो ओभरसेस। म यसलाई ओपन गरेँ, फर्स्ट नम्बरमा आइसकेछ हैन। यसलाई ओपन गरेपछि म तपाईँलाई देखाउँछु परदेशाई इन्टरनेसनल मेन पावरमा त्यो दुबईको भिसा छ कि छैन। अब यहाँ चाहिँ यो यहाँ लेखिरहेको छ परदेशाई इन्टरनेसनल प्राइभेट लिमिटेड, यो चाहिँ अफिसियल साइट छ। अब तपाईँहरूलाई म यहाँ लेखेको छ एबाउट युज र होम पेज, सर्भिस, प्रोडक्ट्स र एभाइलेबल जब्स। अब एभाइलेबल कुन कुन अहिले जब्स छ म यसमा क्लिक गर्छु। अहिलेको समयमा यो साइडमा कुन कुन एभाइलेबल जब छ अनि कहाँ कहाँको छ। अब यहाँ चाहिँ तपाईँहरू हेर्नु होला, यहाँ लेखिरहेछ क्युबिसी कतार, त्यस्तै अल ओथेम मार्केट कम्पनी लेखेको छ र worker village real estate LLC लेखेको छ। यो चार यो सबै कम्पनीको नाम छ। क्युबिसी नेपाल छ। म यसलाई एकचोटि भ्यू डिटेलमा क्लिक गरेर तपाईँहरूलाई देखाइदिन्छु। भ्यू डिटेलमा क्लिक गरेपछि यहाँ लेखेको छ अभाइलेबल जब, यो चाहिँ जब यसले छ ट्रेलर हैन। अब यहाँ चाहिँ सबै लेखेको छ trailer driver with GCC licence, salary चाहिँ 1500 कतारी रियाल रहेछ। यहाँ एकजना चाहियो। यहाँ चाहिँ लेबर रहेछ, स्यालेरी चाहिँ 650, क्वान्टिटी 100 छ, 100 जनाको लागि। सटरिङ कार्पेन्टर लेखेको छ 750, क्वालिटी 50 जना छ। मेसन छ 750, 50 जना छ र स्टिल फिक्सर छ 750 स्यालेरी छ र 50 जना चाहियो। अब एप्लाई गर्नु मन छ भने, एप्लाई गर्नु इच्छा छ भने एप्लाईमा क्लिक गर्नु होला। यहाँ एप्लाई छ, यसको यहाँ एप्लाई छ हैन। अझै म एउटा भ्यू डिटेलमा क्लिक गरेर तपाईँहरूलाई देखाइदिन्छु। यहाँ worker village real estate LLC लेखेर म भ्यू डिटेलमा क्लिक गर्छु। भ्यू डिटेलमा क्लिक गरेपछि यहाँ लेखेको छ जेनरल क्लिनर, स्यालेरी चाहिँ 650 दरहम, क्वान्टिटी।